स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। म पनि ठिक पनि फाइन छन्। Good morning. कस्तो दबा बिहानभरि 3 खेप पानी बोक्न लगायो बोकेर, अहिले चाहिँ सुत्यो कि यो मान्छे। यहाँ तरकारी काट्न लाग्छ करेला। अनि बुढाको बिहानै काम छ नि त आजकल। अनि पैसाको हिसाब गरेँ कि मैले, अनि भन्नुहुन्छ बिहान बिहान पैसाको हिसाब नगर्ने, मलाई झ्याउ लाग्छ, टेन्सन नदैन। अनि झन् हिजो सेफ्टी त्यो नगरेर हातले काटेको भएर गाली गरिरह मलाई, उहाँ गएर कति गाली खाने भन्नुभयो। हो त राख्नु अनि राम्रोसँग काम गर्नु भन्नु भन्दाखेरि फेरि फोन गरेर के भन्नुहुन्छ, अन्त म नदुलास रे, म अहिले आइहाल्छु रे, चिन्ता नगरे। के भन्छन् रे, कहिलेकाहीँ हाँस्नुपर्छ, हाँसेर बिदाई गर मलाई रे। कि कस्तो रिस उठ्नु। कहिलेकाहीँ लाग्छ कि भर्खर लप्पट लाग्यो क्या हाम्रो भन्नेवाला फिल लाग्छ मलाई। यो मान्छे सुतिहा, मैले यसलाई सुताइदिन्छु अनि त्यसपछि काम गर्नु पर्ला। आयो बा, एक त करेला काट्नुपर्ने। यस्तो भएको छ दाउरा, ऊ त्यतातिर झन् कुहिएको छ क्या दाउरा। तर यो नताछेर के यो बोक्रासँग छ नि त, यो बोक्रासँग भए पनि कुही त सुकिसकेको रहेछ। यो यसरी यी कोही यसरी सुकिसकेको छ, कोही चाहिँ यस्तो काँचो रहेछ, कोही यसरी कुहिएको पनि छ कि, यसरी कुहिएको पनि छ। पुरै निकालेको मैले यहाँबाट यस्तो भएको छ। त्यही पनि स्याहार सुधार छैन भनेको हाम्रो घरमा। मैले अस्ति चाहिँ देउरानीलाई भनेको थिएँ, हामीले यो दाउरा चाहिँ चिरेर राख्नुपर्छ है भनेर, हुन्छ त भनेको है उनले पनि। अनि न मैले गरम भनेको न उनले चाहिँ गरम भनेको, अनि यस्तो भएछ दाउरै। अनि हामी चाहिँ दाउरा खाइन भन्दै खोज्दै हिँड्दै गर्छौँ घरको दाउराको यस्तो, मतलब यो जिङ्गटको दाउरा हो नि त, जिङ्गटको दाउरा बोक्रा नफाल्यो भने यस्तै हुन्छ, सुक्दैन सित्ती। अन्त सब कुहिसकेको छ कि यहाँ यस्तो भइसकेछ, यस्तरी कुहिसकेको छ, वास्तै नगरेको यस्तो भइसकेको छ। अब यो दाउरा सब चिर्नु पऱ्यो कि यसरी, अनि छिटो सुक्छ नि त। अनि मलाई फेरि अम्रे देख्यो, मलाई फेरि खान मन लाग्यो, मलाई म टिपिहाल्छु। मम्मीले थाहा पाउनु पऱ्यो, मलाई मार्नुहुन्छ। अस्ति नै एउटा टिपेको, अहिले नि एउटा टिपिदिन्छु। कहाँको टिपेको यहाँ ज्यादा एउटा टिप्दिएँ मैले। काम गरेको बापत खानु परेन, थाहा पाउनु भयो भने मार्नुहुन्छ, फेरि गाली गर्नुहुन्छ। पाक्यो भने खाने, कस्तो छ यो पाकेको खानुपर्छ अनि भन्नुभएको छ। फर्स्ट टाइम हो नि त यो अमरे फलेको, अनि त्यही भएर चाहिँ नटिप्ने भन्नुहुन्छ। म अस्ति नै पनि सबभन्दा ठुलो टिपिदिएको, अहिले नि एउटा टिप्दै मार्नुहुन्छ थाहा पाएपछि। कस्तो खानु मन लाग्यो, देखेपछि खानु मन लागिहाल्छ। यस्तो गर्मीमा बिचराहरूको पनि कस्तो हालत खराब छ है सानो त। हेर न यस्तरी छ, आइसक्रिम डुलाउँदै हिँड्दै गर्छ यस्तो गर्मीमा। टिठ लाग्छ कतिखेर त देखेर बेचाराहरू। हामी र पार्किङ गर्दै खाँदै गर्छौँ फेरि यस्तो हालतमा। आइसक्रिम खाने? आइसक्रिम खान्छु तिमी? एउटा आइसक्रिम दिनु न।
अरू आयो रहन्छ भन्नुपर्दा यहाँ।
आइसक्रिम खान्छु त। आइसक्रिम किनेँ मैले, खानुभयो यहाँले, मलाई पनि दिनुहोस् न अलिकति। आ आ आ त्यसमा पनि नाइ भनेको यस्तो छोरा त मेरो मात्रै होला, किन यस्तो हो? मैले फेरि पानीपुरी खान्छु, अहिले दिँदैन। मलाई चटपटे खान्छु, म दिँदैन। दिएको हेर न, भयो। पानीपुरी चटपटे भनेको हेर न, खुवाइदिएको। My God, खाने क्या त्यहाँ। आज त पानीपुरी खान पाइने भएको त खुसी लागिरह है। पानीपुरीको पानी बनिसक्यो रहेछ पानीपुरी। कति खाने टाइम कहिलेदेखि खाने भन्दा चाहिँ बनेछ है, रेडिमेड होइन फेरि। जहाँ पसलमा गए पनि हेर, ऊ यहाँ दिन लाग्नुभयो। 5 रुपियाँ त होइन, फ्रुटी रे। सिधै ऊ कोचेर जान लागेको थियो, फ्रुटी हुने निकालेर दिनु त फ्रुटी। यो मान्छेले कति 50 रुपियाँ खाइहाल्छ कि अहिले। आज मैले 20 रुपियाँ खाँदासम्म म त घाटा लागिहाल्छ। पानीपुरी।
नर्मल दिने हो।
कस्तो रे, कस्तो रे, कस्तो रे साने? चिम चिम नाटके सुत्ने रे कि चिम। उता हिँड, उता उता। कसको कसको देवर यस्तो हुनुहुन्छ देख, भोक लाग्यो भनेर आफै पकाएर खाइहाल्ने। हामी पानी ओसारिरहौँ, यहाँले यहाँ पकाएर खान लागिसक्नु भयो। बटा बटा पनि दिइसक्नु भयो। ओहो। अनि हामीलाई खै त, हामीलाई हामीलाई खै त? त्यस्तो कहाँ हुन्छ, त्यस्तो कहाँ हुन्छ? उयो चामल सब फाल्दिएको ची, अहिले आमा आएर यस्तरी पिट्नुहुन्छ आमाले। ची। पानी ओसार्न खोला आउनु पऱ्यो। धारा चाहिँ त्यो छिटो सुक्यो कि 6 बजे आयो, 6:30 बजे धारा सुक्यो कि। आज झन् धेरै पानी, धेरै सधैँ पानी धेरै बोक्नुपर्छ, तर हामीले ड्रम पखालेको थियो कि पानी राम्रोसँग बोकेको छैन कि। अनि के भन्नु र, हामी बिहान पानी बोक्दैन, एक खेप मात्रै बोक्छौँ हामी बिहान। बिहान पनि पानी बोक्नु भएको भए त हुन्थ्यो नि। बिहान एउटाले मलाई छोड्दै छोड्दैन, उठ्यो भने मान्दै मान्दैन। यस्तो समस्या परेको कि, यस्तो समस्या परेको कि। अझ फेरि मेरो त पालो आज आउँदै आउँदैन होला, लाइन लाखान यही पालो होइन, बिजोग पऱ्यो म त। मेरो पालो भोलिसम्म त आइपुगिहाल्ला, आज नआइपुग्यो नि। कति छिटो जर्किन पक्र्छ भनेको पालो आन्न भनेर पक म भर्ने अगाडि। यतिखेर भयो कि राति परिसक्यो। ए, हाम्रो घरमा लाइटै बलिसक्यो उहाँ। यस्तो रात पऱ्यो पुरै, कस्तो झ्याउ लाग्ने पानीको पालो नआएर कि। धाराको आज कति छिटो सुक्यो, त्यही भएर मान्छेहरू यतिखेर आइरहन अझ। देख कस्तो होला, हे भगवान्। फोन गर्दै यतिखेर आयो जय। अन्त मान्छेहरूले पकाइसक्यो होला नि, म त पकाएको छैन, आगो नि बाले छैन, गएर पकाउनु पर्ने हो। के सब्जी पकाउनु पर्ने हो थाहा नै छैन, यतिखेर भइसक्यो। ओके गाइस, आजको भिडियो चाहिँ म अन्त्य गर्न चाहेँ। त्यति लङ भिडियो नि भएको छैन। ए, मैले एउटा कुरा भन्ने भनेको थिएँ, एउटा कुरा चाहिँ गर्ने भनेको थिएँ, बिर्सिसकेको छु। एउटा कुरा के, भिडियो अन्त्य गर्नुभन्दा पहिला चाहिँ भन्छु। आज माथि पसल गएको थिएँ नि त म चटपटी खान, देख्नु पनि भएको होला, मैले आन्टीलाई पनि देखाएको थिएँ नि त। त्यहाँ आन्टीले चाहिँ थाहा पाउनु भएको रहेनछ क्या मेरो कास्ट के हो भनेर। मेरो बुढाको कास्ट चाहिँ थाहा पाउनु भएको रहेछ, सार्की भन्नुभएको रहेछ, तर सुनार हुनुहुन्छ नि त। अनि के के गर्दिनँ भनेर मैले ए के भनेको थिएँ कि मैले के गर्नु लगाएको थिएँ त्यहाँलाई बिर्सेँ। अनि तिमी ओली हो भने, म ओली होइन, मेरो मामापट्टि चाहिँ ओली, म चाहिँ बस्नेत हो भने। तिमीले खै केटा पाएन, अनि यस्तो देखि देखि सार्कीसँग आउने, अनि खोइ केटा थिएन संसारमा भने क्या। सार्की हुनुहुन्न, सुनार हुनुहुन्छ भने, सार्की होस् कि सुनार होस्, जे भए नि हो त। अनि फ्यामिलीले एक्सेप्ट गरेको हो न, अनि गर्नुभएको भने गरेको होला कुबै, अनि गरेको हो त बहिनी बोलिरहेको छ अनि ए फोन गरिरहेको थियो भने, अनि बहिनी बोलिरहेको छ भने दिदी बहिनी त बोल्ने त भएर, अनि बाउ आमा बोल्छ यस्तो गरेपछि संसारमा कोही केटी न अरू केटा नपाएको यस्तो बिहे गर्ने भनेर भन्नुभयो कि। फुल भयो क्या मेरो, ए भएको रहेछ। अनि कस्तो नराम्रो लाग्यो, अनि केही बोलेन, खालि नगरेर आयो भने। ओके गाइस, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। सबैजना लाइक सेयर गरिदिनु, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु। नेक्स्ट भ्लगमा बाई।